इन्धन के हो? कसरी बन्छ इन्धन? जमिनमुनि रहेको कच्चा तेल प्रशोधन गरेपछि बन्छ ग्यास, पेट्रोल र डिजेल। नेपालमा पनि अहिले पेट्रोलियम पदार्थ पाइपलाइन बिछ्याएर ल्याउने कुरा खुबै चर्चा चलेको छ। पाइपलाइन बिछ्याएर नै पेट्रोलियम पदार्थ अरब राष्ट्रहरूदेखि अमेरिकासम्म पुर्याइएको छ। पृथ्वीको यो छेउदेखि पल्लो छेउसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थ ढुवानी गर्नु पनि कम अनौठो कुरा होइन। यस्ता पाइपलाइनहरूको धेरै भाग समुद्रमुनि बिछ्याइएको छ। अमेरिकाले घरिघरि अरब राष्ट्रहरूमा आक्रमण गर्नु र आक्रमणको चेतावनी दिनु पनि यही पेट्रोलियम पदार्थमाथि कब्जा जमाइराख्नको लागि हो। संसार चल्नका लागि अहिले अनिवार्य बनेको यो पेट्रोलियम पदार्थ चाहिँ के हो त? पेट्रोलियम पदार्थ केबाट बन्छ? आउनुहोस् यसबारे केही चर्चा गरौँ। नेपाल स्वयं पनि पेट्रोलियम पदार्थ भएको देश हो, तर जमिनमुनि रहेको यो इन्धन नेपालमै प्रयोग गरिसकिएको छैन। कुनै दिन यसको अवश्य पनि प्रयोग हुने नै छ। यस्ता पेट्रोलियम पदार्थ अहिले होइन, धेरै धेरै अगाडि निर्माण भएको हो। तपाई हामीलाई अचम्म लाग्न सक्छ, पेट्रोलियम पदार्थ आजभन्दा 3 अर्ब वर्ष अघि बनेको हो, जति बेला यो पृथ्वीमा डाइनोसरको एक छत्र राज थियो। अर्को रमाइलो कुरा के भने पेट्रोलियम पदार्थ अरूबाट नभएर मरेका प्राणीको फोसिलबाट बनेका हुन्। जहाँ पेट्रोलियम पदार्थका ठुल्ठुला भण्डार छन्, त्यहाँ उहिले धेरै प्राणीहरू मरेर पुरिएका थिए भन्ने स्पष्ट हुन्छ। माटो र बालुवाले पुरिएर रहेका त्यस्ता फोसिलहरू तातोको कारण पेट्रोलियम पदार्थ बन्न पुगेका हुन्। जमिनमुनि रहेको कच्चा तेललाई प्रशोधन गरेपछि मात्रै ग्यास, पेट्रोल र डिजेल बन्ने गर्छ। अर्को रमाइलो कुरा, यही पेट्रोलियम पदार्थ प्रयोग गरेर प्लास्टिक, औषधिहरू पनि निर्माण गरिन्छ। अर्कोतिर यसका नकारात्मक कुराहरू पनि छन्। पेट्रोलियम पदार्थबाट उत्पादन हुने धुवाँले वातावरण प्रदूषित गरिरहेको छ। पानी या समुद्रमा पेट्रोलियम पदार्थ पोखिँदा पानी पुरै अशुद्ध हुन पुगेको छ। विश्वमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने राष्ट्रहरूमा अहिले साउदी अरब, रुस, अमेरिका, इरान र चीन रहेका छन्। पेट्रोलियम पदार्थबारे रोचक तथ्य छन्, जस्तो कि पेट्रोलियम पदार्थको प्रयोग गाडी, हवाई जहाजहरू चलाउन मात्रै हुँदैन। यसको प्रयोग हाम्रो दैनिक जीवनमा पनि भइरहेको छ, जस्तो कि महिलाहरूले दैनिक लगाउने लिपस्टिक, घर रङ्गाउने रङ र औषधिमा समेत यसको प्रयोग हुन्छ। साउदी अरब एक्लैले वर्षमा 2 खर्ब 24 अर्ब ब्यारेल तेल उत्पादन गर्छ, जबकि अमेरिकाले जम्मा 21 अर्ब ब्यारेल पेट्रोलियम पदार्थ मात्रै उत्पादन गर्छ। एक ब्यारेलमा झन्डै 120 लिटर तेल हुन्छ। ठूला विकसित राष्ट्रहरूमध्ये 24 घण्टामा चीनमा 1 करोड 30 लाख ब्यारेल, जापानमा 4 करोड 7 लाख ब्यारेल र अमेरिकामा 20 करोड ब्यारेल पेट्रोलियम पदार्थ प्रयोग हुन्छ। यसरी हेर्ने हो भने विकसित र ठूला राष्ट्रहरूले पृथ्वीलाई धुवामय बनाउन भूमिका खेलेका छन्। मान्छेले विगत 5000 वर्षदेखि पेट्रोलियम पदार्थ प्रयोग गरिरहेका छन्। प्राचीन कालमा बेबिलोनिया र सुमेरियनहरूले पेट्रोलियम पदार्थ प्रयोग गर्थे। कुनै दिन जमिनमुनि रहेको यो पेट्रोलियम पदार्थ पनि सकिनेछ, किनभने जमिनमुनि जम्मा 65 खर्ब ब्यारेल पेट्रोलियम पदार्थ मात्रै रहेको छ।